लास्ट टाइम तमेलको नाइट स्ट्रिट फुड पछि आज हामी आएका छौँ बसन्तपुर। धेरैले यो ठाउँको फुडको तारिफ गर्नुहुन्छ, तर यो हाइप साँच्चीकै हो कि होइन, आज हामी आफै ट्राई गरेर अनेस्ट रिभ्यू दिन्छौँ। हेरौँ बसन्तपुरको नाइट स्ट्रिट फुड हाम्रो लागि पैसा वसुल हुन्छ कि हुँदैन।
आइए देखते हैं, बैठचंद मजा आएगा।
हेलो, सो आज हामी चाहिँ नाइट स्ट्रिट फुड हन्ट गर्न आइसकेका छौँ। अनि त्यसपछि आज चाहिँ हामी धरहरा साइडतिर आएका छौँ। अनि यहाँबाट हामी बसन्तपुर जान्छौँ। अनि त्यसपछि आज चाहिँ हामी यहाँनिर स्ट्रिट फुडमा पाउने जति सबै ट्राई गर्छौँ, के कस्तो हुन्छ यिनीहरूको खानाहरू, अनि त्यसपछि कतिको चिपेस्ट छ भन्ने कुराहरू हामी यहाँनिर आज यो भिडियोमा हेर्नेछौँ। यो मसँग चाहिँ खगेन दाई हुनुहुन्छ, त्यसपछि बबिन भाइ छ। त्यो भएर आज हेरौँ अब कस्तो हुन्छ हाम्रो स्ट्रिट फुड चाहिँ। त्यो भएर हामी सुरुमा चाहिँ पहिला सुरु ट्राई गर्दैछौँ के अरे सेकुवा। यहाँनिर स्ट्रिट साइडमा चाहिँ सेकुवाहरू पोलिराखेको हुँदो रहेछ यहाँनिर धरहराको ठ्याक्कै मुनि होइन। अनि सो अब हामी चाहिँ यहाँनिर पहिला सुरु चाहिँ स्टार्टिङ गर्दैछौँ सेकुवाबाट। बेच्नु थाल्नुभयो कति भयो यहाँनिर?
हाम्रो 8 वर्ष भयो दाइ।
8 वर्ष यहीँ?
हलाल मासु हो।
ए, सो आज हामी यहाँ स्ट्रिट फुडमा खाना आइरहेको छ। दाइको नाम?
मोहम्मद नकिब।
नकिम दाइकोमा चाहिँ हामी आइरहेको छौँ। भाइकोमा हामी यहाँनिर सेकुवा ट्राई गर्दैछौँ अब फर्स्ट है त, कस्तो हुन्छ टेस्ट गरेर हेर्छौँ। अनि के यो भुजा सुजा दिन्छ कि यतिकै हो यो? ल अब हामी चाहिँ साइडमा भुजा पनि राखिदिउँ न होइन।
अचार खाने जो माथि अचार राखेर आएको।
ए ल, के को अचार हो? ल बुझ्छ त, यो चाहिँ पोर्क ए के अरे?
के बोले भाइ?
ए बफ सेकुवा खाँदैछ हामी फर्स्ट टाइम। ए यहाँनिर होला।
हलाल गऱ्यो, हलाल गऱ्यो।
बल छ। यो चाहिँ हामीलाई एक स्टिकको चाहिँ 25 रुपिस मात्र परेको थियो होइन। हामी ट्राई गर्दैछौँ।
यो चाहिँ खै अलिकति अलिक मिठो टेस्टै भएन यो। खाएको जस्तो हुँदैन सेकुवा चिकन त। हो।
चिकन सेकुवा कस्तो भयो? 50 रुपियाँ।
होइन, यसको 50 हो, तर कस्तो भन्नाले अब हामी सधैँ अब पोर्क खाइरहेको मान्छे होइन, चिकन चाहिँ त्यति मिठो हुँदैन रहेछ। तर ठिकै छ, मासु हो, मिठै छ भन्नु पऱ्यो।
25 रुपिस मात्र हो बफ चाहिँ। मिठो छ, हल्का बोसो बोसो, तर 25 रुपियाँ ठिकै हो।
हलाल गरेर।
हलाल गरेको फर्स्ट टाइम खाएको।
कस्तो रहेछ?
मिठो है। यो त अब तपाईँहरूले अब दारू खान्छ।
बड़ा हरामी हो।
तिम्रो चाहिँ दारू। खै म झन् कसरी यो चिकन त मन परेन मलाई, तर यो ऊ खाइराख्नु भयो भयो भयो। तिम्रो चिकन अलि याक्तु भन्छ हाम्रो लिम्बू भाषामा, अघायो भनेको त्यो चाहिँ। मलाई चाहिँ मन परेन। मलाई चाहिँ अब पोर्कै खानुपर्ने रहेछ।
ए हो कि क्या? सो अब हामी बसन्तपुरमा चाहिँ अब दाइको फेभरेट चिया खाँदैछौँ होइन। त्यो पनि यहाँनिर मामास टी एकदमै फेमस छ यहाँनिर। अनि दाइ के टी खाने तपाईँ? ए नखाने? ल दाइ है भन्नुपर्छ नि सुरुमा ल यार, काटिदियो। सो अब हामी चाहिँ यहाँनिर बसन्तपुरमा आइसकेको छौँ। अनि बसन्तपुरमा चाहिँ यामरी खाँदैछौँ। यामरी लिएर आउनुभएको रहेछ, टक्क लाएर अब यामरी खाँदैछौँ हामी। This is yamari. हुन्छ, दुईटा भयो हुन्छ होला कि होइन? तिनटै खाने कि हुन्छ ल, तिनटै दिनु ल। हस्। खुवाको यामरी अलिक सेलाइसक्यो क्या हो? खुवाको यामरी चाहिँ अलवेज मिठो हुन्छ क्या, त्यो भएर चाकु पनि मिठो हुन्छ हुन चाहिँ।
चाकु मन पर्दैन। बिबी छ अब। मैले खाँदा के केटाहरू अब बहिनी अलिक लो नै हो है।
साले को बम से उड़ा दूंगा एक बार हाथ।
अब म बोल्ने कि हाँस्ने अब दाइ?
भाइले क्लोन खानु मजाले ठिक खान्छु, म त खाइसकेँ।
पहिला चाकु खान्थ्यो, अहिले खुवाको आउनु थाल्यो, झन् खुवाको मिठाई
म खुवा
सो यो चाहिँ हामीलाई
एयरटेल।
180।
ल, मलाई सेकुवा भन्दा चाहिँ यो खुवा यही मिठो लाग्यो मरिने।
वेल, हामी चाहिँ यहाँनिर बसन्तपुरमा छौँ अहिले चाहिँ। अनि त्यसपछि हाम्रो स्ट्रिट फुड हन्ट चलिरहेको छ। सो अहिले चाहिँ हामीले के के लियौँ भन्दाखेरि पहिला सुरु त हामीले सेकुवा चाख्यौँ, यत्रो यत्रो पिसको। अनि त्यसपछि अब हामीले के अरे यमरी खायौँ। सबै हेरौँ, बसन्तपुरमा छौँ अहिले। अब हेरौँ के के खान सकिन्छ अहिले। कस्तो भइरहेको छ?
बवाल भइरहेको।
ल त। अब हामी चाहिँ होइन यता यो ठ्याक्कै यो के मन्दिर भन्छ I don't know, but यसको पछाडिपट्टि होइन होला, हनुमान ढोका उता भन्छ सायद। अनि यो यसको पछाडि चाहिँ हामीले स्ट्रिट फुडहरू अलिकति टन्नै देखेको थियौँ, त्यही भएर यहाँनिर जाँदैछौँ अब कस्तो हुन्छ भनेर। Let's see go. छोइला हो। यो होला। यो मोमो आयो यहाँनिर। यो चाहिँ कति रुपियाँ पर्ने रहेछ थाहा छैन, तर अलिकति सानो सानो पिस रहेछ है मोमो चाहिँ। कत्रो सानो सानो मोमो चाहिँ हो क्या यो पुरो।
ट्राई गरौँ। खै चिज के हो?
देखाउनु।
यो चाहिँ चिज बल हो, चिज बल, चिज बल। मोमो चाहिँ सानो सानो मोमो चाहिँ हुन्छ नि, त्यो गुच्चा मोमो जस्तो क्या। ए यहाँनिर रहेछ नि त चिज बल निकाल्नु ल। चिज बल, यो चाहिँ चिज बल रे होइन, अनि खाँदै चिज बल रे। ओ my God,
तातो होला है?
चिज निक्ल्यो। अँ तातो रहेछ त, मिठो रहेछ।
तातो होला, तातो छ।
ठिकै छ। खाना खाँदै कस्तो रहेछ मोमो? के चाहिँ गुच्चा मोमो जस्तो सानो सानो रहेछ क्या। अनि त्यसपछि यो चाहिँ चिज बल।
चिज बल हो।
चिज बल खाएर नि त ल।
म खाऊ चिज बल।
यहाँनिर होला नि त, मेल्ट भइसक्यो होला नि त। कता यता छ होला नि चिज बल, खै चिज छ होला नि त भित्र छ होला अलिअलि। कस्तो रहेछ दाइ?
के हो के हो खै, भोक नलागेको हो कि के को टेस्टै पत्तो लगाउनु हुँदैन।
हो र, कस्तो मिठो होइन?
त्यो अघि यहाँनिर चाहिँ मिठो लाग्यो, अरू यो मोमो पनि खासै टेस्ट लागेन, त्यो चिज नि टेस्ट लागेन।
पोक्सो।
होइन।
सेलाइसकेछ है त्यो त। पोक्सो यहाँको। पोक्सो खासै त्यति स्पेसल जस्तो चाहिँ छैन जस्तो छ। ठिक ठिकै छ।
भोज्नै आएन।
भोज्नै आएन अरे हो। फेभरेट फोक्सो कस्तो छ? ठिक रहेछ। ल स्याफाले स्याफाले।
मासु त उल्टो पक्रेको।
मासु पनि त्यति रहेछ। मासु अलिक कमै रहेछ। ठिकै छ, मासु कम भयो होइन? कस्तो रहेछ टेस्ट? हजुर। के रहेछ?
A few moments later.
So अहिलेसम्म हामीले खाएको फुडहरूमध्ये चाहिँ सब एक्सपिरियन्स चाहिँ सबभन्दा मिठो भनेको चाहिँ यमरी नै भयो होला। अनि त्यसपछि अरू फुडहरू चाहिँ हामी स्ट्रिट फुडहरू चाहिँ खासै मिठो चाहिँ भएन यहाँनिर, त्यो पनि बसन्तपुर एरिया जस्तो ठाउँमा। सो हेरौँ अझै अब केही पायो भने फेरि हामी एकचोटि ट्राई गर्नेछौँ अझै। अन्त 10 बजिसक्यो, अब केही पाउँछ कि पाउँदैन थाहा छैन। सो हेरौँ, let's try, केही भर आश चाहिँ छ केही न केही मिठो चाहिँ पाउँछ होला कि स्ट्रिट फुडमा अब है त।
यो चाहिँ चिकन के अरे काठी रोल रे, कत्रो सानो छ त 200 रुपिस होइन, चिकन काठी रोल रे 200 रुपियाँ रे, कत्रो सानो सानो रहेछ। अलिक चर्को चर्को रहेछ, अलिक चर्को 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 छ। बम्बे टोक्नु टोक्नु न, यो पनि टोक्नु अनि ब्याङ्क खाउ न, के हुन्छ र।
A few moments later.
लास्टमा हामी चाहिँ ठमेल आइपुगेका थियौँ। अनि त्यसपछि यहाँनिर हामीले यो काठी रोल खाएको होइन। अनि त्यसपछि यो पनि नुन चर्को न चर्को भनेको आज चाहिँ हामी टोटल्ली डिसपोइन्टेड क्या फुडहरू टेस्ट गर्दाखेरि चाहिँ क्या, नाइट स्ट्रिट फुड हन्ट गर्दाखेरि चाहिँ एकदमै वर्स्ट एक्सपिरियन्स भयो क्या आज चाहिँ हाम्रो यहाँनिर के भन्छ बसन्तपुरदेखि लिएर यहाँसम्म आइपुग्दा, धरहरादेखि यहाँसम्म आइपुग्दा, ठमेलसम्म आइपुग्दा एक नम्बरको डिसपोइन्टेड।
कस्तो भयो भन्नु, ऊ जति भन्ने कुरा के अरे विनोदले भनिहाल्यो। मैले अघि भने नि जस ओभरअलमा चाहिँ मलाई त्यही के अरे हाम्रो नेवारी डिस के अरे यामरी मिठो लाग्यो, अरू चाहिँ खासै त्यस्तो लागेन। खै के भएर थाहा भएन अब त्यो चाहिँ I don't know.
तिमीलाई चाहिँ के मिठो लाग्यो त?
मलाई पनि त्यही यामरी मात्र हो दाइ, अरू त खासै केही न केही आज त के भयो भयो।
सो ल त्यही हो, अब त्यही हो, अब हामी अब यस्तै फुड भ्लगहरू ल्याउँदै गर्छौँ। एनिवेज अब thanks for watching. हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, यस्तै भिडियोहरू आउँछ रमाइलो रमाइलो है त। ल त फुड सम्बन्धी होइन, सेयर पनि गरिदिनु होला। ल ल thanks for watching.